बहिनीलाई आजको यो श्रम संस्कृति पार्टी फिदिम नगरपालिका वार्ड नम्बर 3 को भेला तथा सङ्गठन पुनर्गठन कार्यक्रमका सभाध्यक्ष, जिल्ला कमिटी सदस्य गजेन्द्र राईज्यू, आजको यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने प्रमुख अतिथि श्रम संस्कृति पार्टी जिल्ला कमिटी अध्यक्ष प्रवीण चामलिङ राईज्यू, त्यसरी नै हामीसँगै जिल्लाबाट पाल्नुहुने जिल्ला कमिटी सचिव अर्जुन नाग राईज्यू, त्यसरी नै जिल्ला सहसचिव सरोज लिन्याङ्बु अनि फिदिम नगरपालिका वार्ड नम्बर 10 का जनताद्वारा निर्वाचित वडा अध्यक्ष होमराज घनश्यामज्यू, त्यसरी नै टाढा लिक्लाजुङबाट पाल्नुहुने हाम्रा श्रम संस्कृति पार्टीका अध्यक्ष अङ्कु राई, त्यसरी नै उपाध्यक्ष ज्ञानेन्द्र राईज्यू, आजको यो कार्यक्रममा आकर्षकको रूपमा आजको यो कार्यक्रममा सारा राजनीतिक अन्य राजनीति बिसाएर श्रमको राजनीतिमा जोड्नको लागि उपस्थित हुनुहुने हाम्रा गङ्गा राईज्यू अनि ड्यासमा आसीन विद्वत वर्गका हाम्रा आदरणीय दाईहरू र यो कार्यक्रममा आसीन उपस्थित सम्पूर्ण विभिन्न ओहदामा ख्याति प्राप्त कमाउनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म लाभाङ चेम्जोङ मेरो व्यक्तिगत तर्फबाट, जिल्ला कमिटीको तर्फबाट यहाँलाई सन्तानको अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय माटो, जय श्रमदान छ। विशेषतः आज ऐतिहासिक रूपमा फिदिम नगरपालिका वार्ड नम्बर 3 को भेलामा पार्टी प्रवेश तथा पुनर्गठन कार्यक्रम हुँदैछ, जुन कार्यले म अत्यन्तै खुसी भएको छु, किनभने आजको यो हाम्रो अध्यक्ष, सभाध्यक्ष, जिल्ला कमिटी सदस्य गजेन्द्र राईज्यूले सूचना गरे अनुसार आज धेरै लामो समयसम्म एमालेमा काम गर्नुहुने हाम्रा विद्वत वर्ग जो हाम्रा गङ्गा राई हुनुहुन्छ, उहाँको टिम आज यहाँ पार्टी प्रवेश गर्दै हुनुहुन्छ। त्यो मानेमा म अत्यन्तै खुसी भएको छु र अन्य पनि विभिन्न पार्टी परित्याग गरेर आजको यो कार्यक्रममा श्रम संस्कृति पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ, जुन मानेमा अत्यन्तै खुसी हुँदै यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो कार्यक्रममा हाम्रा अग्रिम वक्ताहरू, अग्रज वक्ताहरूले धेरै कुराहरू गरेर जानुभयो। उहाँको कुरालाई नदोहोऱ्याइकन मेरो एक दुईवटा कुराहरू म राख्न चाहन्छु। विशेषतः फिदिम नगरपालिका वार्ड नम्बर 3 लाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो किन? किनभने गएको फागुन 21 को चुनावमा फिदिम नगरपालिका वार्ड नम्बर 3 बाट नसोचेको भोट, नसोचेको मत खसाउनुभयो, जाके फिदिम नगरपालिका वार्ड नम्बर 3 मा पहिलो पार्टीको रूपमा स्थापित गर्नुभएको छ। त्यो मानेमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा नेपालकै सन्दर्भमा म कुरा गर्न चाहन्छु। यो देशमा विभिन्न किसिमका पार्टीहरू आए, विभिन्न किसिमका सिद्धान्तहरू आए, विभिन्न किसिमका व्यक्तिहरू आए, तर ती व्यक्तिहरू, ती पार्टीहरू, ती सिद्धान्तहरूले यो देशलाई समुन्नत नेपालको रूपमा कल्पना गर्नुको साटो यो देशलाई विश्वको झन् झन् गरिब राष्ट्रको रूपमा चिनाएर जाँदैछ। 3 करोड।